सबैमा नमस्कार। श्री बिनु माध्यमिक विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र यहाँ उपस्थित सम्पूर्णमा आभार र कृतज्ञता प्रकट गर्दै म आजको कार्यक्रम हाम्रो चाहिँ यो एउटा वार्म क्लथ डिस्ट्रिब्युसन प्रोग्राम यो अर्गनाइज्ड बाई KLAUS mayor जर्मनीद्वारा र रोटरी क्लब अफ तिनकुने काठमाडौँ र ललितपुर उहाँ ललित जाउलाखेल ललितपुरबाट सहयोग यस विद्यालयको विद्यार्थीहरूको शैक्षिक उन्नयनको निमित्त समग्र हितको लागि भनेर एउटा चाहिँ सहानुभूति स्वरूप विद्यार्थीहरूलाई कमसेकम क्रममा अलिकति यसले ऊर्जा प्रदान गर्छ कि भन्ने अभिप्रायका साथ उहाँहरूले हामीलाई यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई र यस विद्यालय परिवारलाई माया गरेर सानो चाहिँ भाइ बहिनीहरूलाई शैक्षिक सामग्री अनि गएर यो जाडोमा केही बच्चाहरूको लागि न्यानो कपडा एउटा वितरण गर्ने कार्यक्रम लिएर यस विद्यालयमा उपस्थित हुनुभएको छ। संस्थागत रूपमा उहाँहरू यहाँ उपस्थित भएको यस क्षणमा उहाँहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छु पुनः विद्यालय परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र आजको यस छोटो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन म अनुमति चाहन्छु र सोही अनुसार यस कार्यक्रमलाई मर्यादित सुव्यवस्थित गराउनको लागि जुनसुकै कार्यक्रमलाई पनि एउटा कार्यक्रमको अध्यक्षता आवश्यक रहने भएको हुनाले यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनुको लागि विद्यालय व्यवस्थापन समितिको अध्यक्षको अनुपस्थितिमा कार्यवाहक अध्यक्ष श्री श्यामलाल जोशीज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनुको लागि म मञ्चमा आग्रह गर्दछु। यस छोटो र सानो कार्यक्रम भए पनि यसलाई हामीले औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ र यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नको लागि हाम्रो यसै पैयुँ गाउँपालिकाबाट गाउँपालिका उपाध्यक्ष दिदी यामकुमारी राणा आउने कार्यक्रम रहेको छ र उहाँ 5-10 मिनट केही ढिलो रहने कारणले गर्दा र यहाँहरूलाई अलिकति समयको पनि पाबन्दीले गर्दा कार्यक्रम चाँडो सुरु गर्दै गर्नुहोस् भनेको कारणले उहाँको प्रमुख आतिथ्यताको आसन ग्रहणलाई जोड्दै उहाँको अनुपस्थितिमा गराउन चाहन्छु र विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि यसै पैयुँ गाउँपालिका 6 नम्बर वडाका वडाध्यक्ष एवं रोटरी क्लब अफ तिनकुने श्री गङ्गाधर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै विद्यालयका भूतपूर्व प्रधानाध्यापक पनि हुनुहुन्छ, समाजसेवी, अत्यन्त राजनीतिज्ञ, कुशल व्यक्तित्व आदरणीय श्री जयनारायण तिवारीज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै विद्यालयको व्यवस्थापन समिति सदस्य र यसै विद्यालयको भूपू शिक्षक पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री लीलादेवी तिवारीज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रोटरियन व्यक्तित्व जुन आजको यो हाम्रो यो कार्यक्रमका प्रमुख पात्र हुनुहुन्छ, उहाँलाई तिलक तिवारीज्यूलाई पनि यस कार्यक्रमको विषय छु। यसै गरी रोटरी क्लब अफ जावलाखेल ललितपुर का रोटरियन आदरणीय व्यक्तित्व स्मृति लामाज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केटिएम काठमाडौँका संस्थापक सदस्य रोटरियन आदरणीय व्यक्तित्व, युवा व्यक्तित्व यस विद्यालयलाई समय समयमा कोरोनाको समयमा र अन्यत्र समयमा पनि हरेक समयमा खगेन्द्र प्रसाद तिवारीज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण शिक्षकहरूको प्रतिनिधित्व गर्दै विद्यालय व्यवस्थापन समितिका शिक्षक प्रतिनिधि रहनुभएका व्यक्तित्व जितबहादुर हमाल सरलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि मैले जावलाखेल ललितपुरका रोटरियन एवं चाहिँ उहाँ व्यक्तित्वहरूसँगै आउनुभएका सवारी चालक हाम्रो चाहिँ डिएन सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अलिकति यो सिलसिलेवार रूपमा अलिकति पछि हुनु गएकोमा म क्षमा प्रार्थी छु। र यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै म आसन ग्रहणको क्रमलाई पुनः चाहिँ निरन्तरता दिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। 1 2 3 सुरु।
न्यानो कपडाको साथमा झोला लिएर यहाँ उपस्थित हुनुभएको छ। यस कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय निकालेर यहाँ हामीमाझ आउनुभएकोमा हामी यस विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न ग्रामीण क्षेत्रमा रहेका विद्यालयहरूमा पुगेर विद्यार्थीहरूको पढाइको सिकाइ स्तर केही माथि जाओस् र अलिकति सहयोग प्रदान होस् भन्ने उद्देश्य राखेर समाजसेवामा जुट्नु भएकोमा सहयोगी व्यक्तित्वहरूलाई म मेरो विद्यालयको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो यस विद्यालयमा सहयोग विभिन्न क्षेत्रबाट सहयोग पुर्याइरहनु भएको
यसो भन्दै
ठिक छ, नभए नि केही हुन्न, किन चाहियो?
सम्पूर्ण व्यक्तित्वहरू र आफ्नो व्यस्तताका बावजुद पनि समय निकालेर यहाँसम्म आई हामीलाई सहयोग गरिदिनु भएकोमा सम्पूर्णलाई म स्वागत गर्दै मेरा दुई चार शब्द यहाँ अन्त्य गर्छु। नमस्कार।
र यसै गरी यस कार्यक्रमलाई शुभकामना प्रदान गरिदिनु हुनको लागि शुभकामना मन्तव्य स्वरूप यसै विद्यालयको व्यवस्थापन समितिको तर्फबाट आदरणीय व्यक्तित्व लीला देवी शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजका सानो सभाका सभापति रोटरी क्लबका मित्रहरू र अभिभावक बेला बेलामा यो विद्यालयहरूमा सहयोग गर्दै आइरहनु भएको हाम्रो तिलक यसै विद्यालयमा पहिला सानै उमेरमा पढेको र अहिले काठमाडौँ बस्ने, बेला बेलामा आएर सहयोग गर्दै आउनुभएको तिलक तिवारी त्यो हुनुहुन्छ। उहाँले धेरै सहयोग गर्दै आउनुभएको छ र विद्यार्थी भाइ बहिनीहरूले पनि राम्रो शिक्षा प्रगति गर्नको लागि सहयोगहरू उहाँहरूले गर्दै आउनुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद र उहाँहरूलाई स्वागत छ र विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै प्रगति गर्नुहोला भन्ने आशा छ भन्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
दाइ त्यहाँ फुल थिएन र लीला देवी शर्माज्यूलाई। र अब भने कार्यक्रमको राखिदिनुको लागि अत्यन्त सामाजिक व्यक्तित्व यसै विद्यालयका प्रधानाध्यापक, भूतपूर्व प्रधानाध्यापक काम गर्न सफल हुनुभएको राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ र विशेष गरी सामाजिक रूपमा अत्यन्त चाहिँ कामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर रोटरी क्लबका विशिष्ट अतिथि र उपस्थित मलाई पनि धेरै विषयवस्तुमा उभ्याउन सिकाउनु हुने गुरुहरू र समाजका व्यक्तित्वहरू सबैप्रति मेरो नमन छ।
र आज हामीलाई हाम्रो यस विद्यालयलाई मुख्य गरेर पहिलो चाहिँ यो जग्गा दिने जग्गादाताहरू, जग्गा किनेर जग्गा दिने जग्गादाताहरू र पछाडि थप जग्गा दिने दाताहरूलाई पनि सम्झना गर्दै राष्ट्रको निमित्त आफ्नो बलिदान चढाउने महान शहीदहरूलाई पनि सम्झना गर्दै समाजमा केही गरे हुन्छ भन्ने अनुभूति बोकेर यहाँबाट काठमाडौँ गएर विचार विमर्श चलाउँदै अन्तर्राष्ट्रिय सहयोग यहाँ ल्याउँदै यस क्षेत्रमा धेरै प्रकारका चाहिँ विषयवस्तुहरू वितरण गर्ने हाम्रा भाइ तिलक प्रसाद तिवारी र त्यस्तै बहिनी स्मृति लामा जावलाखेल चाहिँ रोटरी क्लबको सदस्य र यस क्षेत्रलाई पनि उहाँ आएर एउटा चाहिँ आफ्नो दिमागमा कस्तो रहेछ त पर्वत जिल्ला पैयुँ क्षेत्र भन्ने विषयवस्तुलाई अवलोकन गरेर फेरि त्यो आफ्नो क्षेत्रमा गएर यहाँलाई यस ठाउँको विकासको निमित्त चाहिँ दिमाग दिलचस्पी दिनुहुने बहिनीलाई पनि हामीलाई हरेक ठाउँबाट विषयवस्तुहरू आउँछन्, हामीले धेरै राम्रो पढ्नुपर्छ भन्ने अनुभूति भाइ बहिनीहरूले पनि लिनुहुनेछ। र शिक्षक मित्रहरूले हामीले समाजलाई कस्तो बनाउने, यो काँचो माटोलाई कस्तो बनाउने भन्ने विषयवस्तुहरूमा ध्यान दिनुहुन्छ। र समग्रमा हामीले यो श्री यो बिनु माविले एउटा मेरो बुझाइमा उहाँहरूसँग चाहिँ अनुरोध गर्न खोजेको शिक्षा कस्तो बनाउँदा ठिक हुन्छ भन्ने विषयवस्तुको एउटा खाका तयार गरिदिनु हुन पनि म व्यक्तिगत तर्फबाट पनि अनुरोध गर्न चाहन्छु। र यसरी हामी अगाडि बढ्यौँ भने महिलाहरूको, दलितहरूको, जनजातिहरूको अनि त्यसपछि उत्पीडित वर्गको, क्षेत्रको, लिङ्गको सबैको समग्र विकासको निमित्त चाहिँ हाम्रा दिमागहरू अगाडि बढ्ने प्रेरणा यिनै विषयवस्तुहरूले पनि हामीलाई दिइरहेका हुन्छन् र दिन्छन्। त्यसैले यो चाहिँ वितरण जुन समारोह।
यसै गरी अघि मैले उद्घोष गरेको थिएँ, आजको यस कार्यक्रमको प्रमुख अतिथि कार्यव्यस्तताले केही ढिलो आउँदै हुनुहुन्छ र उहाँको अनुमतिमा हामी कार्यक्रम केही अगाडि बढाउने अनुमति पाएका थियौँ। त्यसैले गर्दा पनि हामी कार्यक्रम अगाडि सुरु गरिसक्यौँ। र उहाँ प्रमुख अतिथि हाम्रो अत्यन्त आदरणीय व्यक्ति गाउँपालिका उपाध्यक्ष आदरणीय दिदी यामकुमारी राणाज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। सम्मानको लागि म्याडमहरूलाई टिका पनि हुनुहुन्छ। मनोज भारतीज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि कुर्सीमा आएर बसिदिनु पनि अनुरोध।
जुटाइदिनु भएकोमा तिवारी सरलाई धन्यवाद भन्न चाहन्छु। तिवारी सरको अहिले तिनकुने जावलाखेल रोटरी क्लबको संस्थापक अध्यक्ष बन्नुभएको छ, उहाँलाई धेरै धेरै शुभकामना। अझै पनि यसरी नै नयाँ ढङ्गले रचनात्मक रूपले उहाँले अझै पनि यो गाउँको विकासको लागि, सानो सानो भाइ बहिनीहरूको भविष्यको लागि अझै पनि नयाँ नयाँ प्रोजेक्टहरू ल्याउन सफल बन्नुहोस् भन्ने म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। म मेरो चाहिँ एउटा केही अनुभवहरू सेयर गर्न चाहन्छु। हिजो म यता पर्बत चाहिँ मैले सुनेको मात्रै थिएँ, कस्तो होला पर्बत भनेर एउटा सानो सामाजिक कार्यमा आउने एउटा मैले अवसर पाएँ। एकदमै मलाई गर्वान्वित फिल भएको छ। यो चाहिँ मेरो आफ्नो गाउँ छोडेर अरूको गाउँको लागि चाहिँ मेरो फर्स्ट अनुभव, मलाई छुट्टै किसिमको मलाई नयाँ अनुभव र एक किसिमको म जन्मिनेको एउटा छुट्टै किसिमको म पनि ए केही रहेछ भन्ने खालको फिल भइरहेको छ यहाँ आउँदै गर्दाखेरि। यहाँको दाजुभाइ दिदीबहिनीहरूको त्यो एकदमै त्यो आत्मीयताले चाहिँ हिजो आउँदै गर्दाखेरि मलाई कहाँ कहाँ आए जस्तो लाग्थ्यो, यो गाउँ एकचोटि सर डुल्दाखेरि चाहिँ ओहो म मेरै गाउँमा आएको जस्तो फिल भयो। एक किसिमको मलाई अट्याचमेन्ट चाहिँ अघि नै भइसक्यो कि जहाँ जाँदाखेरि आउनुहोस् खानुहोस् बस्नुहोस्, त्यो एक किसिमको सत्कार त्यो चाहिँ एकदमै धेरै छ। मलाई फेरि पनि यो गाउँमा फेरि पनि आउन मन छ। तिवारी सरले एउटा अवसर जुटाइदिनु भयो, त्यसको लागि एकदम thank you so much हृदयदेखि नै। हामी पहिला आरसी जाउलाखेलले पहिला पनि सानो सानो तपाईँको यो प्रोग्रामहरू आएर चाहिँ हामीले एउटा सानो सहयोग लिएर आएको छौँ। त्यस्तो धेरै भयङ्कर त होइन, तर पनि हामीले कोसिस गरेको छौँ। र भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने तिवारी सरको यो स्कुलमा उहाँ पढ्नु भएको रहेछ, एकदमै धेरै खुसी लाग्यो। यहाँको प्रडक्ट चाहिँ यति धेरै, उहाँ यति धेरै फेमस हुनुहुन्छ कि हामी आफै पनि मेरो पनि आइडल पर्सन हुनुहुन्छ कि। त्यो भएको कारणले भाइ बहिनीहरूलाई नै आफ्नो देशमा नै अर्काको देशको दासी नभइकन आफ्नो गाउँठाउँमा केही गरौँ भनेर मनदेखि नै प्रतिबद्धता लागेर गऱ्यो भने चाहिँ नहुने कुरा केही पनि छैन। आज हाम्रो तिवारी सरलाई नचिन्ने मान्छे कोही छैन। म कहाँ सिन्धुपाल्चोकको मान्छे एउटा रोटरी क्लबमा भेटेर चाहिँ यहाँसम्म मैले एउटा सेवा गर्ने मौका पायो। एउटा रोटरी क्लबले रोटरी हामी एउटा मिटिङमा भेट भएर हामी यसरी जम्का भेट हुन पायो हजुरहरूसँग, मलाई एकदमै धेरै खुसी लाग्यो।
न्यानो कपडा र पैयुँ गाउँपालिका प्रमुख उपाध्यक्षजीको स्वकीय सचिवज्यू, शिक्षक साथीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र पत्रकार,
हल्ला नगर है।
हामीलाई थाहा छ धेरै समयदेखि तिलक तिवारीले विभिन्न खालका सङ्घ संस्थाहरूसँग समन्वय गरेर हैन छलफल चलाएर धेरै दौडधुप र मेहनतको बिचमा धेरै खालका कार्यक्रमहरू ल्याइरहने गर्नुभएको छ। विद्यालयहरूमा पनि झोला, कापी लगायत विभिन्न चाहिँ विद्यार्थीसँग सम्बन्धित विषयवस्तुहरू ल्याएर पस्कने काम र वितरण गर्ने काम गर्नुभएको छ। र अहिले पनि तिनवटा विद्यालय, मैले सुनेसम्म तिनवटा विद्यालय जनसेवा, हाम्रो र पाङ्ग्राङको एउटा प्राविमा यो कार्यक्रम लिएर आउनु भएको छ। यो कार्यक्रमको लक्ष्य र उद्देश्य भनेको विद्यार्थी जो चाहिँ गरिब, निमुखा, अशक्त, असहाय, घरबारविहीन जस्ता समस्याहरू छन् त्यसलाई विशेष फोकस र लक्षित छ। त्यो स्वाभाविक पनि हो, जहाँ राज्यको आँखा पुग्दैन, राज्यले देख्न सक्दैन, त्यस्तो ठाउँमा विशेष गरी लैजान खोजिएको छ। यो कार्यक्रम बहुत सान्दर्भिक र मर्मस्पर्शी छ हैन। र आउँदा दिनहरूमा पनि उहाँहरूको यस्तो कार्यक्रमलाई अझ अगाडि जाओस्, उहाँहरूलाई र आम रूपमा सबै यस कार्यक्रममा सहभागी भएका सबैलाई स्वागत गर्दै र अझ उहाँहरू त्यो डोनरवालाहरूको पनि भविष्य र प्रगति सफल होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
मा.वि प्राङ्गणमा जुन यो न्यानो कपडा तथा ब्याग वितरण कार्यक्रमका अध्यक्ष गुरुवर्गज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, आज यो बिनु मा.वि प्राङ्गणमा जो हाम्रो जाउलाखेल तिनकुनेबाट लगायत जुन रोटरियन्स टिमले जुन आज हाम्रो बिनु मा.वि विद्यार्थीहरूको लागि न्यानो कपडा तथा ब्यागहरू वितरण गर्नको लागि जुन एउटा सराहनीय काम गर्नुभएको छ। नेपालका विभिन्न विपन्न परिवारहरूका घरमा टोयलेटको एउटा शौचालयको व्यवस्थापनको पाटोमा हाम्रै 6 नम्बर वडामा 30वटा टोयलेट, केही समय 10वटा टोयलेटहरू बनाउनु भएको छ। त्यसै गरी विपन्न परिवार एकल महिलाहरूको लागि बाख्राहरू वितरण गर्ने कार्यक्रमहरू गर्नुभएको छ। त्यसै गरी कापी किताबहरू नितान्त जस्तो कतिपय विद्यार्थीहरू जसको अभिभावकहरू तपाईँको बिहान बेलुका एक पेट खाना पनि नसक्ने परिवारहरूका विद्यार्थीहरूको लागि उहाँहरूले 12 क्लाससम्म पढ्नको लागि निःशुल्क वार्षिक रूपमा तपाईँको आर्थिकको सहयोग पनि गर्नुभएको छ। उहाँहरूलाई म तिलक प्रसाद तिवारीजीलाई विशेष यो कुरामा धन्यवाद दिन चाहन्छु। कतिपय कामहरू सामाजिक सङ्घ संस्थाबाट, व्यक्तित्व एनजिओ आइएनजिओबाट एउटा चाहिँ सबै व्यक्तिहरूले आफ्नो रोजीरोटी कमाइरहेको बेलामा त्यसबाट सानो चिजलाई काटेर त्यसको कन्ट्रिब्युसनको पाटोमा एउटा ठुलो थैली, एउटा चाहिँ रोटरियन्स एउटा मेम्बर एउटा क्लब हुन्छ, त्यसमा चाहिँ पैसा सङ्कलन गरेर कुन ठाउँमा दिँदा उपयुक्त हुन्छ र कुन ठाउँमा दिँदाखेरि धेरै बच्चाहरूलाई चाहिँ सदुपयोग हुनसक्छ, त्यसको उद्देश्य लामो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले ती कुराहरूलाई विशेष विशेष उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आउने क्रमहरू डोनेसनको पाटोहरूमा मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्न र आफूले गरेको कामलाई पारदर्शी रूपमा पब्लिकमा पनि त्यसलाई चाहिँ उजागर गरेर मात्रै नै त्यसको चाहिँ उद्देश्य पुरा गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यो काममा जो उहाँले चाहिँ योगदान पुर्याउनु भएको छ उहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि भाइ बहिनीहरूले यो ब्याग र यो न्यानो कपडा चाहिँ पाउँदै हुनुहुन्छ, यो पाउनुको उद्देश्य मात्रै झोला भनेको किताब बोक्नको लागि मात्रै नभएर र न्यानो कपडा भनेको लगाउनको मात्रै नभएर त्यसको पनि एउटा मर्यादामा रहेर आफ्नो चाहिँ के अरे शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्ने कुरामा यसले टेवा पुर्याउँछ भन्ने कुरामा तपाईँहरूले पनि यो कुरा बुझिदिनुहुन्छ जस्तो मलाई लाग्छ। र यो संस्थागत रूपमा जति पनि कामहरू भइरहेका छन् यी दिनहरूमा अझै यो संस्था अगाडि बढ्ने कुरामा म आशावादी छु। यो संस्थाले भोलिका दिनहरूमा मात्रै हाम्रो ठाउँमा नभएर ग्लोबलाइज रूपमा पनि यो संस्थाले सहयोग गर्दै जानेछ भन्ने आशा गर्दै र भोलिका दिनहरूमा यो संस्था लगायत उहाँ चाहिँ जति पनि डोनरहरू हुनुहुन्छ उहाँहरूको मनोबल अझै सहयोग गर्ने कुरामा बढ्दै जानेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त नमस्कार।
कामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
न्यानो कपडा, स्कलरसिप र स्कुल ब्याग भनेको छ ब्यानरमा होइन। एउटा जर्मन संस्थाकोले चाहिँ विशेष त यो न्यानो कपडाहरू उसले गरेको छ र यो चाहिँ स्कुल ब्यागहरू रोटरी क्लब अफ तिनकुने काठमाडौँ। यो हस्तान्तरण समारोह अर्थात् प्रदान समारोहका श्रद्धेय अध्यक्षज्यू, स्थापना समितिका सदस्यज्यूहरू र हाम्रै रोटरी क्लब यस विद्यालयको प्रधानाध्यापकज्यू, हाम्रो रोटरी क्लबको मेरै भाइ कुल तिवारी, मैले अहिले एउटा रोटरी क्लब खोलेको छु, संस्थापक अध्यक्ष भएको छु। हाम्रो गङ्गाजीलाई पनि रोटेरियन गङ्गा अधिकारी बनाएको छु। स्कुलमा गराउनु भयो, त्यो कारणले गर्दा हामीले पढ्न पाइयो। त्यसले गर्दाखेरि एउटा ढङ्गले अलिकति अहिले पछिल्लो समयमा हेर्दा यो स्कुललाई अलिकति त्यस्तो खालको परेको हो कि अलि अर्कैले अर्थात् अलिकति नहेरेको हो कि भन्ने फिल मलाई पनि भएको थियो। अरू अन्तबाट हेर्दाखेरि अरू डोनर एजेन्सीहरूले हेर्दाखेरि यता यता यो क्रस गरेर उता जाने, यताबाट माथितिर जाने होइन, यहीँ अलिक बिचमा परेको हो कि अलि अन्यायमा परेको हो कि भन्ने चाहिँ मलाई त्यो अलिकति त्यो महसुस भएको थियो। त्यसले गर्दाखेरि होइन यहाँ त त्यो पापै लाग्छ, आफैले अक्षर सिकेको भन्ने हिसाबले मैले अहिले चाहिँ यसलाई फोकस गरेँ। हटियाको स्कुलमा पनि अहिले यति 7 वर्षको 8 वर्षको सामाजिक सेवाको दौरानमा तपाईँ अन्त सबैतिर जानुहुन्छ, तपाईँ हटियामा किन आउनुहुन्न भनेर प्रश्न आइरहेको थियो। त्यहाँ स्रोत अलिक बढी आइरहेको छ, त्यो कारणले गर्दा नआएको, नपुगेको ठाउँमा जान्छु भनेर मैले भनिरहेको थिएँ। र अहिले चाहिँ त्यहाँ पनि मैले 435जना विद्यार्थीलाई ट्र्याकसुट, तलमाथिको लुगा ट्र्याकसुटको आज मात्रै त्यसको चाहिँ नि औपचारिक रूपमा हामीले 3:30 बजी 4 बजी बल्ल त्यो लुगा आउँदैछ, त्यहाँबाट हामी कार्यक्रम सुरु गर्छौँ। अब के छ भने रोटरी भन्ने संस्थाको सन्दर्भमा कुराकानी गर्दाखेरि विशेष त स्मृतिजी, उहाँ चाहिँ रोटरी क्लब अफ जावलाखेलको मेम्बर हुनुहुन्छ। भर्खर भर्खर 8-9 महिना भयो उहाँ चाहिँ रोटरीमा इन्ट्रोड्युस हुनुभएको, रोटरीलाई उहाँले बुझ्नु भएको, जान्नुभएको र आउनुभएको। मेरो 7 वर्षको यात्रा भयो। र अब जिन्दगीमा मैले केही त्यस्ता राम्रा केही कम राम्रा केही डिसिजनहरूमध्ये केही गरेँ भने रोटरी क्लबमा आबद्ध हुने गरेँ, निर्णय गरेँ, निर्णय जुन मेरो भयो त्यो चाहिँ सबैभन्दा बेस्ट डिसिजन मैले लाइफमा गरेको भन्ने लाग्छ। किन भन्दा रोटरी भनेको विश्वको सबैभन्दा धनी अन्तर्राष्ट्रिय सामाजिक संस्था रहेछ। म धनी भएर त्यहाँ गएको पनि होइन। र मैले चाहिँ एउटा कार्यक्रम चलाउँथेँ रेडियोमा, जय रोटरी भन्ने। त्यसले गर्दा रोटरीहरूसँगको सङ्गत बढ्दै गयो। त्यो सबै हुने खानेहरू सम्भ्रान्त वर्गका असाध्यै सुकिला मुकिलाहरू होइन, र मनका पनि फेरि उनीहरू असाध्यै धनी, धनका मात्रै धनी भएर त त्यो सम्भवै थिएन, मनका पनि धनी। अब एउटा यहीँ गङ्गाजी हाम्रो वडामा 35,000का दरले 10वटा शौचालय निर्माण भयो। त्यो 10वटा 35,000को शौचालय निर्माण कसरी भयो भन्दा व्यक्तिले व्यक्तिगत रूपमा दिएको छ क्या, कुनै डोनर अन्तर्राष्ट्रिय परियोजना होइन। त्यो 35,000 राणाहरू त्यहाँका होइन, ल मेरोमा त यस्तो छ भनेर त्यो गुन्द्रीले बारेको कसैको त टोयलेट कता देखाउने भन्दा उता बारीतिर कुनातिर देखाउँछ होइन। त्यस्तो स्थिति, यो बिजोगपूर्ण स्थितिको अन्त्य हुनुपर्छ भनेर र अहिले नेपालको रोटरी मुभमेन्टलाई एक ढङ्गले मैले आफ्नो होल्डमा पनि राख्छु। त्यो अभिमान गरेको होइन, त्यो गर्व पनि होइन। यसलाई किन भन्दा मिडियाकर्मी भएपछि एउटा मिडियाको स्ट्रेन्थ पनि हुन्छ। एउटा कार्यक्रम सञ्चालनको हिसाबले यो गर्न चाहन्छु भन्यो भने आम 6000 रोटरियन मध्ये 162वटा क्लब, मेरोसँग अहिले 163वटा क्लब भयो नै भन्नुहुन्न। त्यसले गर्दाखेरि अहिले 20वटा टोयलेटहरू निर्माण भइसके, अहिले 20वटा हुँदैछन्, बेहुलीबासमा अहिले 20वटा बन्दैछन् र त्यो 20वटा सकिसकेपछि अरू 20वटा शौचालय पनि बन्दैछन्। र अब यो रोटरी भन्ने संस्थाको सन्दर्भमा यिनै कुरा भयो। स्मृतिजी, तपाईँ सिन्धुपाल्चोकको रोटरियन भनौँ न मान्छे, जावलाखेलको रोटरियन, यत्रो समय दिएर यहाँ आइदिनु भयो, साथ दिनुभयो, यहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अब यहाँ आज चाहिँ हामीले विशेष त यो जर्मन जुन संस्था छ यसले चाहिँ अलिकति ढिलो भएछ, नत्र भने यो सबैलाई पुग्ने थियो। अलिकति ढिलो मैले सम्पर्क गर्न पुगेछु, उहाँहरूले यो प्रदान गर्नुभएको छ। र आफ्नो आफैले पढेको विद्यालयमा यसरी सहयोग लिएर आउन पाउँदा आफूलाई एकदम भावुक पनि भएको छु। र आउँदा दिनहरूमा यदि यो विद्यालयको शैक्षिक गुणस्तर सुध्रिन्छ भने, सुधार्न तपाईँहरू सङ्कल्पित हुनुहुन्छ, तपाईँहरूसँग, यहाँको व्यवस्थापन समितिसँग, यहाँको चाहिँ प्रधानाध्यापकज्यूसँग, यहाँका शिक्षकहरूसँग र यहाँको लोकल गभर्मेन्ट स्थानीय सरकारसँग र यहाँको राजनीतिक दल र नागरिक समाजसँग त्यो खालको इच्छा शक्ति, will power छ भने रोटरी यहाँसँग सहकार्य गर्न तयार छ। गभर्मेन्टले, वडा गभर्मेन्टले देखाउनु पर्यो, पालिका स्थानीय सरकारको उपप्रमुख हुनुहुन्छ यहाँ, उहाँले भन्नु पर्यो होइन, विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकहरूले भन्नु पर्यो, अभिभावकहरूले आउनु भएको छ यहाँ प्रतिनिधिहरू होइन। त्यो गर्ने हो भने ल त्यो गर्न तयार हुनुहुन्छ भने आउनुहोस्, आजै हामी चाहिँ उसको सहमति गरौँ। तर यहाँको देखिनु पर्यो, हरेक क्षेत्रमा यहाँको विद्यार्थीहरू अब्बल भएर जानु पर्यो। शिक्षकहरूको चाहिँ भनौँ न उहाँको दक्षता अभिवृद्धि गर्ने सन्दर्भदेखि लिएर यहाँको पूर्वाधारको सन्दर्भदेखि लिएर यावत सन्दर्भमा हामी काम गर्न सक्छौँ। अब यो विषयवस्तु जति कुरा गरे पनि यस्तै हो, काममा हामी विश्वास गरौँ, यो विद्यार्थीले पाउने कुरा महत्त्वपूर्ण कुरा हो मेरा विचारहरूभन्दा पनि। र आज चाहिँ यसलाई कसरी सर्ट आउट गर्ने भन्ने सन्दर्भमा एक ढङ्गको तयारी भइसकेको छ न्यानो लुगाको 50 50 होइन, र न्यानो लुगा चाहिँ 20वटा मात्रै थियो। र अब यो मैले त कसलाई आवश्यक, बढी आवश्यक छ, कसको के अवस्था छ मलाई बाहिर रहेको कारणले गर्दाखेरि थाहा नहुने कुरा भयो। त्यसले गर्दा।
हाम्रो यो पैयुँ गाउँपालिका स्मृति लामा बहिनी उहाँ सिन्धुपाल्चोकबाट आउनु भएको छ। एकदम खुसी छु म, रमाइलो लाग्यो भन्नुभएको छ। म पनि सिन्धुपाल्चोक एकचोटि पुगेको थिएँ गुफा डाँडामा हाम्रो जलवायु राष्ट्रिय। हामी साँच्चै यो रोटरी क्लबलाई यसको सम्मान हामी शब्दबाट दिन नसक्ने छ, किनभने रोटरी क्लबले हरेक ठाउँमा हाम्रो यो पैयुँलाई मात्रै नभएर हरेक ठाउँमा धेरै 25 जना सदस्य भएर एउटा रोटरी संस्था खोलौँ भन्ने धेरै जमर्को गरे। मलाई पनि त्यहाँ आबद्ध हुने मन थियो, धन नभए अनि त्यो के त्यति बेला समितिमा बसे भए बस्यो, यहाँहरूले दिए पनि फेरि पनि बच्चाहरूकै लागि हो होइन, त्यो डबल त्रिपल पाएर नराम्रो हुँदैन, जहाँसम्म जति पायो उति राम्रो हुन्छ। पालिकाको पनि अब छिट्टै हामी ट्र्याकसुटहरू वितरण गर्ने प्रक्रियामा छौँ र हामीले यो बच्चाहरूको लागि अलि विपन्न जेन्डर विद्यार्थी छ भने हामी स्कुलबाट केही शैक्षिक सहायता भनेर राखी।
अनुसार त्यही अनुसार फेरि भोलि पूर्ति गर्ने गरी 6, 7, 8, 9 का विद्यार्थीहरूलाई यो न्यानो कपडा वितरण गरिनेछ। र यसै गरी ब्याग, त्यसका साथमा हाम्रो चाहिँ झोला रहनेछ, ब्याग रहनेछ र अरू सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो ब्याग रहनेछ, स्कुल ब्याग रहनेछ। आसन गर्नुभएका व्यक्तित्वहरू रोटरी क्लब अफ तिनकुने काठमाडौँका संस्थापक अध्यक्ष र रोटरी क्लब अफ जावलाखेल का रोटरी कपडा र झोला वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र विद्यार्थी न्यानो कपडा सहित झोला भएको कारणले इच्छा छेत्री।
ल जाऊ अफिसमा जाऊ त, लिएको जति अफिसमा गएर लगाउँदै आउँदै है। सुप्रिया भारती,
के हो खै नमस्ते गरेको? उता हेर, उता हेर
ल यता हेर है। ल भयो।
है।
ल हस्।
ल यो लगाएर आऊ है।
गायत्री राणा,
उता हेर त, क्यान्सर यता ठिक छ,
ल ठिक छ, ठिक छ।
यो लगाएर आऊ है।
निरबहादुर राणा।
ल ल भयो।
ल यो लगाएर आऊ है नाना। अनि एउटा
ल यता है, सिधा है।